धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज तमु लोसार महोत्सवको मूल आयोजक समितिका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बिदा भइसक्नु भएको छ। मञ्चमा आसीन विभिन्न राजनीतिक दलका नेताज्यूहरू, मञ्चमा आसीन विशिष्ट सम्पूर्ण अतिथिगणहरू र यो टुँडिखेलको भव्य स्थलमा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन छ। छाजलो नमस्कार, जय नेपाल। आज राजधानीको केन्द्र जुन टुँडिखेलमा हामी लोसार पर्व मनाउनको निम्ति छुट्टै रौनकका साथ उपस्थित भएका छौँ। सबै देश विदेशमा सबै ठाउँमा लोसारको उमङ्ग छाएको छ। सबै गुरुङ वेशभूषामा सजिएर आउनु भएको छ। यो उत्साह तमुहरूको महत्त्वपूर्ण पर्व मोप्री जुन गरुड वर्गलाई विदा गर्दै सप्री लोहलाई स्वागत गर्दै हामीले महत्त्वपूर्ण चाड मनाइरहेका छौँ। यो महत्त्वपूर्ण तमुहरूको महान ठुलो पर्वको पावन अवसरमा यहाँहरू सबैलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हरेक वर्ष तमु लोसार पर्वमा विभिन्न क्षेत्रमा वर्षभरिमा योगदान पुर्याउनुहुने सफल व्यक्तित्वहरूलाई सम्मान गर्ने प्रचलन राखेको छ। सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई बधाई र आगामी दिनको उच्च र अब्बल रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको आदिवासी जनजातिहरूमध्ये तमुहरूको आफ्नै पहिचान छ। आज प्रस्तुत भएको विभिन्न सङ्घ संस्थाहरूले प्रस्तुत गर्नुभएको झाँकीहरू हाम्रो सांस्कृतिक सम्पदा हो। आफ्नै भाषा, संस्कृति र सांस्कृतिक मूल्य मान्यता छन्। तमु लोसार यही मध्येको एक महत्त्वपूर्ण पर्व हो। तमु लोसारलाई हामी तमुहरूले सबैभन्दा ठुलो पर्वको रूपमा मनाउने गरेका छौँ। नयाँ लो अर्थात् नयाँ वर्षको रूपमा हरेक वर्ष हामी यसरी नै मनाउँछौँ। सायद लोसारको कुरा गरिरहँदा हाम्रो पुर्खाहरूले सम्भवतः मानव सभ्यताको गणना पद्धतिको सुरुवात गर्नु अघिदेखि नै यस खालको पद्धतिको विकास गरेको हुनुपर्दछ र हामी प्रकृति पूजक हौँ। प्रयोगमा हुने विक्रम सम्वत र ग्रोसरी सम्वत भन्दा तमु समुदायले परम्परागत रूपमा यही लो पद्धतिको प्रयोग गर्दै आइरहेका छन्। यसकारण पनि तमु समाजले यो पर्वलाई भव्य मनाउने गरेको हुनुपर्दछ। यसकालको संस्कृति नेपालको अन्य समुदाय र एसियाका कतिपय देशमा पनि पाइन्छ। त्यसकारण लोसार पर्वको माध्यमबाट हामीले एसियाका थुप्रै देशहरूसँग सांस्कृतिक हिसाबले जोड्दै नेपालको पर्यटन प्रवर्धन गर्न सकिन्छ। यसर्थ यस खालको ऐतिहासिक महत्त्वलाई हामीले कदापि बिर्सनु हुँदैन। उपस्थित महानुभावहरू, हामीले लामो सङ्घर्ष गरेर मुलुकमा लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र र अर्थात् प्रजातन्त्र र आदिवासी जनजाति एउटा सिक्काको दुईटा पाटा हो। हाम्रो पहिचान र संस्कृतिको जगेर्ना लोकतान्त्रिक व्यवस्थामा मात्रै हुन्छ र भएको छ र यसको हामी सबैले लोकतन्त्रको जगेर्ना गर्नुपर्दछ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। यस खालको विविधता नै हाम्रो नेपालको पहिचान र परिचय हो, नेपालको सम्पत्ति हो। नेपालमा हरेक जात जातिको आफ्नै पहिचान र परम्परा छन्, सांस्कृतिक मूल्य मान्यताहरू छन्। हाम्रो पुर्खाले यसलाई सदियौँदेखि जोगाएर हामीलाई हस्तान्तरण गरेका छन्। यसका संरक्षण सम्वर्धन गर्न ऐतिहासिक गर्ने ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। नागरिकहरूको तर्फबाट भन्नुहोस्, समुदायको तर्फबाट भन्नुहोस् र राज्यको तर्फबाट हामी सबैले धार्मिक र सांस्कृतिक सम्पदा र संस्कृतिलाई यसरी नै जोगाएर लान सकौँ, यही आग्रह र सबैसँग अपेक्षा पनि गर्न चाहन्छु। हामीले लडेर ल्याएको प्रजातन्त्रसँगै आदिवासी जनजातिहरूले आफ्नो अधिकारको निम्ति धेरै ठुलो बलिदान र सङ्घर्ष गरेको इतिहास स्मरण गराउन चाहन्छु। राज्य भनेको सबैको अभिभावक हो र हुनु पनि पर्दछ। विगतमा पक्कै पनि केही असमानताहरू थिए र हाम्रो असंस्कृतिहरू पनि थिए, तर आज परिस्थिति फेरिँदै गएको छ। कहीँ न कहीँ राज्यको तर्फबाट नागरिकको आवाजहरूलाई सम्बोधन हुँदै गएका छन्। अधिकार सम्पन्न बनाउने कुराहरू बाँकी नै छन्। अझ यसलाई सशक्त बनाउनको निम्ति अहिले संविधान संशोधन जस्ता विषयवस्तुहरू छलफलमा उठिरहेका छन्। त्यसैले यसलाई अझ सशक्त बनाउनको निम्ति, हाम्रो माग र अधिकारलाई सुनिश्चित गराउनको निम्ति सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशितालाई जोगाइराख्ने चुनौती हाम्रो सामु छ। त्यसैले आजको यो दिनमा यी विषयहरूलाई संस्थागत गर्न हामी सबैले साझा सङ्कल्प गरौँ र हामी एक भएर अगाडि बढौँ। सबैलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु। म आफै क्याबिनेटमा रहेको बेला निर्णय पनि गरेका थियौँ। हामीले आदिवासी जनजातिहरूको सङ्घर्षबाट चाडपर्व बिदा त पायौँ र त्यसलाई कसरी सधैँ सधैँ लडिरहन पर्ने स्थितिको अन्त्य गर्ने भन्ने उद्देश्यका साथ हरेक चाडपर्व बिदालाई क्यालेन्डरमै उल्लेख गराउने काम हुँदै अहिले तपाईँ हामीले सुनिरहेका छौँ आदिवासी जनजातिहरूको अर्थात् विविध जात जातिहरूको सांस्कृतिक पर्वको बिदाको दिन, पर्वको दिन सबैले आफ्नो आफ्नो संस्कृति अनुसारको मोबाइलमा रिङटोन सुन्न सक्नुहुन्छ। त्यो रिङटोनको व्यवस्था गर्ने बेलामा म आफै पनि क्याबिनेटमा थिएँ। आज तमु लोसारको शुभकामना हरेकको मोबाइलको रिङटोनमा घन्किएको छ। सुन्दाखेरि तपाईहरूलाई सामान्य पनि लाग्न सक्छ, रिङटोन न हो भन्ने पनि लाग्न सक्छ, तर यसले ठुलो महत्त्व राख्छ। राज्यले हामीलाई काहीँ न काहीँ सम्बोधन गरेको छ र आज देशभरि बिदा दिएको छ। यो हिसाबले हामीले सङ्घर्ष गर्दै जाँदा हाम्रो अधिकार, हाम्रो स्वाभिमान, हाम्रो पहिचानलाई उठाउन सक्छौँ। तर यति हुँदा हुँदै पनि आजको यो राष्ट्रिय पर्वको दिन केही संस्थागत विद्यालयहरूले आजको विद्यालय बिदाको दिन पनि विद्यालय लगाएर हाम्रो आउने भावी पुस्ताहरूले हाम्रो संस्कार र संस्कृतिको जगेर्ना गर्ने, पुस्तान्तरण गर्ने जुन गर्न पाउने जुन अवसर थियो त्योबाट वञ्चित भइरहेको छ। त्यसैले आगामी दिनमा राज्यले दिएको बिदालाई, देशले दिएको बिदालाई सबैले अङ्गीकार गर्ने कुरामा सरकारले कहीँ न कहीँ चुकेको छ। यसलाई सुधार गर्नुपर्छ भन्ने पनि म ध्यानाकर्षण गराउन चाहन्छु। आजको जुन मूल नारा, लोसारको मूल आह्वान भनेको तमुहरूको थातथलोको संरक्षण र तमुको मातृभाषालाई कामकाजको भाषा बनाउने मुख्य नाराका साथ अगाडि बढेको छ। नेपालको संविधानले बहुभाषा नीतिलाई संस्थागत गरिसकेको छ, तर कानुन बनाएर अगाडि बढ्न सकिएको छैन। स्थानीय तहको सरकारले स्थानीय विद्यालयहरूमा मातृभाषा पढाउने व्यवस्था पनि गरिएको छ, तर त्यो लागू हुन सकेको छैन। यी यस्ता विषयहरूलाई अझ संस्थागत गराएर लिएर जानको निम्ति अहिले बागमती प्रदेशमा नेवार भाषा र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा निर्णय गरिसकेको छ। त्यसरी नै गण्डकी प्रदेशमा गुरुङ र मगरको कुसालाई नीतिगत रूपमा अगाडि बढाइएको छ। आगामी दिनमा हामी एक भएर अगाडि बढौँ र संविधानले दिएको व्यवस्थाहरूलाई संस्थागत गर्नको निम्ति जुटौँ र हामी सबैले खोजिरहेको मातृभाषा कामकाजी भाषा बनाउनको निम्ति सबैले आफ्नो ठाउँबाट लागौँ भन्ने अनुरोध गर्दै म पनि यसमा समाहित भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा चाडपर्वले मानवतालाई जोड्छ, संस्कृतिलाई बचाउँछ अनि राष्ट्रलाई चिनाउँछ। एक आपसमा खुसीहरू चाहिँ बाँड्न सकिन्छ अनि हरेकमा भएको दुःखहरूलाई बिर्सन सकिन्छ। सुख शान्ति समृद्धिको कामना गर्छौँ, नयाँ आशाहरू राख्छौँ। अब यो नयाँ वर्षले सबै नेपाली र सम्पूर्ण मानव जगतको सुख शान्ति र समृद्धिको कामना गर्दै मलाई निम्ता गरेर यो अवसर प्रदान गर्नुभएकोमा मूल आयोजक समितिलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, छ्याजलो, जय नेपाल।